गरेपछि स्टार्ट हुने भयो। Very.
Hello. So good afternoon everyone. Welcome to Everest E Academy. हिजो चाहिँ हामीले जुलोजीको एपिथेलियल टिस्यु पोर्सन सकेर चाहिँ एन्ड गरेका थियौँ सेसनलाई र आज चाहिँ हामी चाहिँ कनेक्टिभ टिस्यु स्टार्ट गर्दैछौँ, एनिमल टिस्युको है। र कनेक्टिभ टिस्यु स्टार्ट गर्नुभन्दा पहिला चाहिँ हामी हिजोकै एपिथेलियल टिस्युको केही एमसिक्यूहरू लिएर आएका छौँ र धेरै छैन, पाँचवटा मात्र छ। र यो चाहिँ नेपालको मेडिकल कलेजहरूमा सोधेको पास्ट इयर क्वेसन्सको एमसिक्यू हो। ल let's start है। फर्स्ट क्वेसन छ, cells of squamous epithelium are भनेर सोधेछ है। र सेल्स अफ स्क्वामस एपिथेलियम, र हिजो हामीले पढ्यौँ कि स्क्वामस एपिथेलियम भनेको कस्तो टाइपको एपिथेलियम हो। जस्तो स्क्वामस एपिथेलियम भए पनि हुन्छ, सिम्पल भए पनि हुन्छ, स्ट्रेटिफाइड भए पनि हुन्छ। र स्क्वामस एपिथेलियमको मेन फिचर भनेको सेल्सहरू एउटा कार्पेटमा अरेन्ज हुन्छन् है, बेसमेन्ट मेम्ब्रेनमा अरेन्ज हुन्छन्। कसरी अरेन्ज हुन्छन्? टाइल जसरी अरेन्ज हुन्छन्। र सेल्सहरूको सेप कस्तो हुन्छ? फ्ल्याट सेल्सहरू हुन्छ जसको एन्ड ट्यापर्ड हुन्छ र सेन्ट्रल पार्ट बल्ज हुन्छ र न्युक्लियस चाहिँ सेन्ट्रली लोकेटेड विथ पेरिफेरीमा हुन्छ है। यो भनेका थियौँ। र अप्सन के हुने भयो त भन्दाखेरि tall with elongated nuclei. Elongated nuclei हुन्छ त? हुँदैन नि त, सेन्ट्रली लोकेटेड न्युक्लियाई हो पेरिफेरीमा। Cube like sale, cube like भयो त? क्युब लाइक सेल्स केसको हुन्छ? क्युब लाइक सेल्स त हाम्रो क्युबोइडल एपिथेलियमको हुन्छ, क्युब लाइक सेल्सको अप्सन पनि भएन। Flat with tile like, flat with tile like, flat cells छ र टाइल लाइक मैले भनेको थिएँ टाइल कार्पेटमा टाइल अरेन्ज गरे यसरी हुन्छ भनेर। सो अप्सन नम्बर हाम्रो कुन करेक्ट हुने भयो? अप्सन नम्बर 3 है। Option number 3 is the correct answer. र फोर्थ अप्सन के छ? Columnar or cuboidal shape. Columnar र क्युबोइडल सेप त हुने नै भएन है। So our correct option is option number 4। And second number question is pseudostratified ciliated columnar epithelium is found in. Pseudostratified ciliated columnar epithelium is found in भन्यो है। स्युडोस्ट्रेटिफाइड सिलिएटेड, सिलिएटेड भनेपछि कहाँ कहाँ हुने हो त भन्दाखेरि चाहिँ सिलिया कहाँ कहाँ प्रेजेन्ट हुन्छ? सिलिया त्यहाँ त्यहाँ प्रेजेन्ट हुन्छ जहाँ चाहिँ के हुन्छ हाम्रो केही कुरालाई मुभ गराउनु पर्ने छ भने चाहिँ सिलिया प्रेजेन्ट हुन्छ है। कहाँ कहाँ हुने भयो त? माउथमा सिलिया हुने भयो त? माउथमा सिलिया हुने भएन। स्टोमकमा सिलिया हुन्छ कि भिलाइ हुन्छ? स्टोमकमा अब्जर्प्सनको लागि सिलिया नभएर के हुन्छ? मोडिफिकेसन भिलाइ हुन्छ, भिलाइ है। सो हाम्रो फर्स्ट अप्सन पनि हुने भएन, सेकेन्ड अप्सन पनि हुने भएन। किडनीमा हुन्छ त? किडनीमा पनि हुँदैन, किडनीमा पनि हुँदैन है। र ट्र्याकिया हो, ट्र्याकियामा चाहिँ हुन्छ। ट्र्याकियामा चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ ट्र्याकियामा के हुन्छ? ट्र्याकियामा चाहिँ हाम्रो यो एयर हामीले लिन्छौँ है, एयर यो ट्र्याकिया भयो, जुन हामीले एयर लिन्छौँ त्यो एयरमा के हुन्छ? डस्ट पार्टिकल्सहरू हुन्छ। त्यो डस्ट पार्टिकल्स चाहिँ हाम्रो शरीरले के गर्नु खोज्छ? एक्सपेल गर्नु खोज्छ। र त्यो एक्सपेल गर्ने प्रोसेस चाहिँ केले मेडिएट गर्छ भन्दाखेरि चाहिँ ट्र्याकियामा भएको सिलियाहरूले है, ट्र्याकियामा भएको सिलियाहरूले। र यो क्वेसन चाहिँ जेनरली सोधिरहेको क्वेसन हो। यसलाई चाहिँ कसरी सोध्छ भन्दाखेरि चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्टमा कुन एपिथेलियम हुन्छ भनेर सोधिरहेको हुन्छ। अप्पर रेस्पिरेटरी ट्र्याक्टमा पनि हुने एपिथेलियम भनेको यो स्युडोस्ट्रेटिफाइड सिलिएटेड कोलुमनार एपिथेलियमै हो है। ल, हाम्रो करेक्ट अप्सन कुन हुने भयो? अप्सन नम्बर 3 है। ल त्यस्तै गरी हामी अब थर्ड नम्बर क्वेसनमा जाऊँ। The epithelium found in the lining layer of stomach and intestine भनेको छ है। The epithelium found in the lining layer of the epithelium found in the lining layer of intestine and stomach. The epithelium found in the lining layer of stomach and intestine. Stomach र इन्टेस्टाइनको मेन फिचर भनेको के हो त भन्दाखेरि चाहिँ स्टोमक र इन्टेस्टाइनको मेन फिचर भनेको अब्जर्प्सन हो है, अब्जर्प्सन हो। दुईटाको मेन फिचर भनेको के हो? अब्जर्प्सन। फुड पार्टिकलको के गर्ने? अब्जर्ब गर्ने। र अब्जर्प्सन चाहिँ केले मेडिएट गर्छ भन्दाखेरि चाहिँ एपिथेलियल टिस्युको कुन मोडिफिकेसन? भिलाइ। हामीले हिजो पनि कुरा गरेका थियौँ। भिलाइ कस्तो हो? They are the cytoplasmic processes. यस्तो हुन्छ स्टोमकमा है, यस्तो यस्तो टाइपको स्ट्रक्चरहरू हुन्छ। यो सेल भयो, सेलको अप्पर मोस्ट पार्टमा चाहिँ यसरी यसरी भिलाइहरू प्रेजेन्ट हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सर्फेस एरिया, एउटा सर्फेस एरिया बढाउने भयो, जसले गर्दा चाहिँ हाम्रो एब्जर्प्सन रेट के भयो? हाई भयो। त्यही भएर कुन एपिथेलियम हुन्छ त भन्दाखेरि चाहिँ अब स्क्वामस हुने भयो त हुने भएन, किनकि स्क्वामस फ्ल्याट लाइक हो। र स्ट्रेटिफाइड पनि हुने भएन, स्युडो स्ट्रेटिफाइड त अप्पर रेस्पिरेटरी ट्र्याक्टमा हुने भयो। र कोलुमनारको मोडिफिकेसन हुन्छ। हामीले हिजो पनि कुरा गरेको थियौँ, कोलुमनारमा चाहिँ के हुन्छ, स्टोमकमा कोलुमनारको मोडिफिकेसन के हुन्छ, एउटा चाहिँ हाम्रो यो गब्लेट सेल्सहरू भयो, सेक्रेटरी सेल्सहरू, सेकेन्डमा चाहिँ भिलाई है। So our correct option will be option number A. त्यसै गरी हामी फोर्थ नम्बर क्वेसनमा transitional epithelium is found in the, हेर यो क्वेसन, हेर यो क्वेसन आइएममा सोधेको रहेछ है, इन्स्टिट्युट अफ मेडिसिनमा सोधेको रहेछ। र transitional epithelium is found in the, transitional epithelium भनेको कस्तो एपिथेलियम हो, त्यो एपिथेलियम जो स्ट्रेच हुनसक्छ। अब हाम्रो स्ट्रेच हुने फोर्सहरू कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ लिभरमा हुन्छ त, लिभरमा हुँदैन, इसोफ्यागसमा पनि हुँदैन है। र अब किडनी र युरिनरी ब्ल्याडरमा चाहिँ हुन्छ, दुइटैमा हुन्छ है, किडनीमा पनि हुन्छ तर युरिनरी ब्ल्याडरमा पनि हुन्छ। अब किडनी र युरिनरी ब्ल्याडरमा कसमा मोर प्रोमिनेन्टली प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ युरिनरी ब्ल्याडरमा चाहिँ मोर प्रोमिनेन्टली प्रेजेन्ट हुन्छ है, यसमा चाहिँ मोर प्रोमिनेन्टली प्रेजेन्ट हुन्छ। किडनी हिजो हामीले कुरा गरेको थियौँ किडनीमा पनि हुन्छ, यो हाम्रो युरेटरमा पनि हुन्छ, युरिनरी ब्ल्याडरमा पनि हुन्छ। तर हामीले यहाँ किडनी र युरिनरी ब्ल्याडर सँगै आउँदा युरिनरी ब्ल्याडरलाई किन धेरै प्रायोरिटी दियौँ भन्दाखेरि किडनीको सबै पार्ट्सहरूमा हुँदैन, किडनीको मात्र कसमा हुन्छ भन्दाखेरि चाहिँ किडनीको पेल्भिस पार्टमा मात्र हुन्छ है, किडनीको पेल्भिक रिजन, पेल्भिस है, पेल्भिक रिजन, किडनीको पेल्भिस रिजनमा रेनल पेल्भिस, किडनीको मोर स्पेसिफिकली कुरा गर्दा चाहिँ रेनल पेल्भिस, यो रेनल पेल्भिस पोर्सनमा मात्र के हुन्छ, ट्रान्जिसनल एपिथेलियम हुन्छ। तर युरिनरी ब्ल्याडरमा चाहिँ ओभरअलमा चाहिँ के हुन्छ, सबै ठाउँ चाहिँ के हुन्छ, ट्रान्जिसनल एपिथेलियम हुन्छ। किनभने चाहिँ युरिनलाई होल्ड, युरिन त के हुन्छ सर्टेन टाइम पछाडि आफै जाने त होइन, हामीले युरिनलाई होल्ड पनि गर्न सक्छौँ होइन। त्यो होल्ड गर्नलाई चाहिँ के हुनुपर्छ, त्यो स्ट्रेस हुनु पऱ्यो, त्यो स्ट्रेसको लागि चाहिँ के हुन्छ यहाँ ट्रान्जिसनल एपिथेलियम प्रेजेन्ट हुन्छ है। So our correct option will be option number A. र फिफ्थ नम्बर क्वेसन छ, glands and ducts are internally lined with भन्ने चाहिँ ग्ल्यान्ड्स एन्ड डक्ट, हिजो हामीले कुरा गरेको थियौँ कि डक्टहरू भयो, त्यस पछाडि हाम्रो फोलिकलहरू भयो है, यिनी सबलाई हामीले के भनेको थियौँ, क्युबोइडल एपिथेलियममा लाइन गरेको हुन्छ भनेको थियौँ होइन, क्युबोइडल एपिथेलियम। तर यहाँ के भनेको छ, ग्ल्यान्ड्स पनि भनेको छ, ग्ल्यान्ड्स डक्ट मात्र भएको भए हामीले के लाउँथ्यौँ, डक्ट मात्र भएको भए क्युबोइडल एपिथेलियम लाउँथ्यौँ है, क्युबोइडल एपिथेलियम लाउँथ्यौँ। तर यहाँ के पनि सोधेको छ, डक्ट्स पनि सोधेको छ। हिजो हामीले कुरा गरेको थियौँ थाइरोइड फोलिकलहरू भयो, त्यस पछाडि सरी हिजो हामीले के कुरा गरेको थियौँ भने डक्टहरू, फोलिकल्सहरू है, डक्टहरू फोलिकल्सहरू हामीले thyroid follicle, pancreatic follicle, ovarian फोलिकलहरू कुरा गऱ्यौँ है। यिनी सबमा के हुन्छ, क्युबोइडल एपिथेलियम हुन्छ, क्युबोइडल एपिथेलियम हुन्छ। यदि हामीलाई ग्ल्यान्ड मात्र सोधेको भए हामीले के लाउँथ्यौँ, कोलुमनार लाउँथ्यौँ, कोलुमनार। ग्ल्यान्ड्सहरूमा कुन एपिथेलियम प्रेजेन्ट हुन्छ भनेपछि कोलुमनार। तर डक्ट र ग्ल्यान्ड दुइटै सोधेको छ भने चाहिँ हामीले के लाउँछौँ, अब डक्टलाई प्रायोरिटी दिन्छौँ र ग्ल्यान्ड्सहरूमा पनि हुन्छ कतै कतै, त्यही भएर क्युबोइडल एपिथेलियम चाहिँ हाम्रो के हुन्छ, बेस्ट एन्सर हुन्छ है। ल, यिनी पाँचवटा क्वेसन चाहिँ हाम्रो प्रिभियस इयरको मेडिकल इन्ट्रान्समा सोधेको क्वेसन्सहरू हुन्। यस्तै क्वेसन्सहरू चाहिँ हामी के गर्छौँ, at the end of the chapter हाम्रो सबै टिस्युहरू कम्प्लिट भइसकेपछि हामीले अराउन्ड 50 to 60 एमसिक्यूहरू गर्छौँ, जसमा चाहिँ हाम्रो मेन पास्ट इयर क्वेसन्सहरू हुन्छन् है। हाम्रो मेडिकल इन्ट्रान्समा सोधेको पास्ट इयर क्वेसन्सहरू चाहिँ हामी अराउन्ड 50 to 60 वटा गर्छौँ, जसले गर्दा चाहिँ हाम्रो एनइबीको एमसिक्यूको लागि पनि के हुन्छ, हाम्रो कन्सेप्ट बिल्डअप हुन्छ है। ल, अब हामी कुरा गरौँ कनेक्टिभ टिस्युमा। कनेक्टिभ टिस्युमा जानुभन्दा अगाडि चाहिँ हामी एकचोटि सर हेरौँ हामीले हिजो के के पढ्यौँ है। हिजो हामीले के के भएको थियौँ भन्दाखेरि चाहिँ हिजो हामीले टिस्यु पढ्यौँ है। टिस्युमा चाहिँ हामीले तिनवटा साइन्टिस्टको नाम पढ्यौँ, साइन्टिस्टको नामहरू पढ्यौँ है। त्यस पछाडि हामीले पढ्यौँ टाइप्स अफ टिस्यु पढ्यौँ, टाइप्स अफ टिस्यु पढ्यौँ है। यिनीले चाहिँ हाम्रो भुल्नु भएन, यो चाहिँ हाम्रो बेसिक यो फाउन्डेसन भयो। हामीले यो पढ्यौँ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, थाहा पाउनुपर्छ है। यति चाहिँ हाम्रो के भयो, हिजोको स्टार्टिङमा हामीले यति गऱ्यौँ। अब त्यसपछि हामीले के गर्यौँ, त्यसपछि हामीले एपिथेलियम टिस्युलाई हल्का यसको क्यारेक्टरिस्टिक्सहरू पढ्यौँ एपिथेलियम टिस्युको है। त्यसपछि हामीले एपिथेलियम टिस्युको पनि के गर्यौँ, क्लासिफिकेसन्सहरू हेऱ्यौँ, क्लासिफिकेसन्सहरू पनि हेऱ्यौँ। त्यसपछि हामी गयौँ सिम्पल एपिथेलियममा गयौँ। त्यसपछि हाम्रो सिम्पल एपिथेलियममा गयौँ। अनि सिम्पल एपिथेलियम पछाडि हामी यसमा गयौँ, सिम्पल एपिथेलियमको चारवटा यो टाइप्सहरूलाई पढ्यौँ। हरेक टाइप्सको हामीले के के पढ्यौँ भन्दाखेरि चाहिँ मोर्फोलोजी पढ्यौँ, सेल्सको मोर्फोलोजी, न्युक्लियसको लोकेसन कहाँ हुन्छ यो पढ्यौँ। त्यस पछाडि हामीले पढ्यौँ यसको लोकेसन्सहरू, यिनी एपिथेलियमहरू कहाँ कहाँ लोकेटेड हुन्छ यो पनि पढ्यौँ। थर्ड नम्बरमा चाहिँ हामीले हल्का कुरा गरेको थियौँ यसको फङ्सन्सहरूको बारेमा। हामीले SAPE भनेर निमोनिक्स पनि बनाएको थियौँ, जसमा चाहिँ हाम्रो एस भनेको सेक्रेसन, एब्जर्प्सन, प्रोटेक्सन र एक्सक्रेसन। यसरी चाहिँ हामीले सिम्पल एपिथेलियमलाई सकेका थियौँ। त्यस पछाडि हामी पढ्यौँ स्ट्रेटिफाइड एपिथेलियम। स्ट्रेटिफाइड एपिथेलियममा पनि हामीले के गर्यौँ, तिनवटा एपिथेलियम पढ्यौँ। Same stratified squamous epithelium, stratified cuboidal epithelium, stratified columnar epithelium. यसरी हामीले तिनवटा एपिथेलियमलाई के गर्यौँ, स्ट्रेटिफाइड एपिथेलियमलाई पनि पढ्यौँ। र हामीले तिनवटा स्ट्रेटिफाइड एपिथेलियमको क्लासिफिकेसनमा पनि हामीले यो जुन हाम्रो स्ट्रेटिफाइड स्क्वामस एपिथेलियममा पनि दुईवटा क्लासिफिकेसन पढेका थियौँ। एउटा छ हाम्रो केराटिनाइज र अर्को हाम्रो छ नन केराटिनाइज। यहाँ चाहिँ हाम्रो एउटा प्रोटिन आएको थियो, त्यसको नाम थियो केराटिन है। केराटिन भन्ने प्रोटिनको टर्म आएको थियो यहाँ। ल, यति चाहिँ हामीले हिजो गऱ्यौँ। त्यस पछाडि हामीले लास्टमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एपिथेलियमको टाइप, यो एपिथेलियमको टाइप्समा अर्को हामीले ट्रान्जिसनल एपिथेलियम पनि पढेका थियौँ। ट्रान्जिसनल एपिथेलियम, ट्रान्जिसनल एपिथेलियममा चाहिँ हामीले यसको सेम मोर्फोलोजीहरू पढ्यौँ। त्यस पछाडि यसलाई हामीले किन स्ट्राटिफाइडमा नराखेको, यसलाई हामीले छुट्टै क्लासिफिकेसन किन गराएको भन्ने त्यो पनि हामीले रिजन बुझ्यौँ है। त्यस पछाडि चाहिँ हामीले यसको लोकेसन्सहरू पनि बुझ्यौँ, लोकेसन पनि बुझ्यौँ। र यो लोकेसनमा चाहिँ भर्खर एउटा एमसिक्यूमा हामीले के थाहा पायौँ कि यदि क्वेसनमा युरिनरी ब्लाडर छ भनेपछि युरिनरी ब्लाडरलाई चाहिँ हामीले मेन प्रिफरेन्स दिन्छौँ है। मेन प्रिफरेन्स युरिनरी ब्लाडरलाई दिन्छौँ। यदि हाम्रो urinary bladder, urethra, ureter, kidney छ भने चाहिँ हामीले युरिनरी ब्लाडरलाई चाहिँ के दिन्छौँ, मेन प्रिफरेन्स दिन्छौँ है। ल, यति पढ्यौँ। त्यसपछि हामीले कभरिङ एपिथेलियमलाई चाहिँ हामीले यहीँ कन्क्लुड गरेका थियौँ। यति पढेर चाहिँ हामीले कभरिङ एपिथेलियमलाई कन्क्लुड गऱ्यौँ। त्यसपछि हामी पढ्यौँ ग्ल्यान्डुलर एपिथेलियम है। ग्ल्यान्डुलर एपिथेलियम, हामीले ग्ल्यान्डुलर एपिथेलियममा चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ ग्ल्यान्ड्स पढ्यौँ। अन the basis of the डक्टको आधारमा पनि पढ्यौँ, नेचर अफ the सेक्रेसनको आधारमा पनि पढ्यौँ होइन, र वे अफ सेक्रेसनको आधारमा पनि पढ्यौँ है। यसमा चाहिँ डक्ट यो मेथड अफ सेक्रेसनमा चाहिँ हामीले एक्जोक्राइन, इन्डोक्राइन, होलोक्राइन पढ्यौँ। अनि नेचर अफ the सेक्रेसनमा चाहिँ हामीले म्युकस, सेरस है यिनी पढ्यौँ। र अर्को चाहिँ हाम्रो वे अफ सेक्रेसनमा चाहिँ हामीले एपोक्राइन, होलोक्राइन, मेरोक्राइन यिनीहरू पढेका थियौँ है। यति कुरा गरेर चाहिँ हामीले हाम्रो एपिथेलियल टिस्युलाई चाहिँ हामीले के गरेका थियौँ, कन्क्लुड गरेका थियौँ। र आज चाहिँ हामी पढ्छौँ कनेक्टिभ टिस्यु है। Let's erase this. आज चाहिँ हामी पढ्छौँ कनेक्टिभ टिस्यु है। Delete, sorry, ल अब चाहिँ हामी कुरा गर्छौँ कनेक्टिभ टिस्युको बारेमा है। कनेक्टिभ टिस्यु है। ल, let's start our today's lecture with connective tissue. Connective tissue भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो टिस्यु जसले चाहिँ दुईवटा बडीमा भएको दुईवटा स्ट्रक्चरलाई के गर्छ, बाइन्ड गर्छ। स्ट्रक्चरलाई के गर्छ, बाइन्ड गर्छ अथवा कनेक्ट गर्छ है। त्यसलाई चाहिँ हामीले के भन्छौँ, कनेक्टिभ टिस्यु भन्छौँ। र यसको ओरिजिन चाहिँ के हो, यसको origin it is mesodermal in origin. कुन जर्म लेयरबाट आउँदो रहेछ त यो, मेसोडर्मबाट। हिजो हामीले एपिथेलियल टिस्यु कुन जर्म लेयरबाट आउँछ भनेका थियौँ। एपिथेलियल टिस्यु is 3 germ लेयरको बच्चा हो एपिथेलियल टिस्यु भनेको है। तिनवटा जर्म लेयरबाट बन्छ एपिथेलियल टिस्यु। तिनवटा जर्म लेयर के के थिए, इक्टोडर्म, इन्डोडर्म र mesoderm. These are the three germ layers from where our epithelial tissue originates. तर कनेक्टिभ टिस्यु चाहिँ के को ओरिजिन रहेछ? कनेक्टिभ टिस्यु चाहिँ हाम्रो मेसोडर्मल इन ओरिजिन रहेछ है। यो भुल्न भएन, this is very very important. यो ओरिजिन चाहिँ हाम्रो सोधिरहेको हुन्छ है। एमसिक्यूमा चाहिँ हाम्रो ओरिजिन चाहिँ के, कुन ओरिजिन हुन्छ, कुनको ओरिजिन हो भनेर सोधिरहेको हुन्छ। This is very very important है। ल अब कुरा गरौँ के छ त कनेक्टिभ टिस्युको मेन हाम्रो फिचर के हो भन्दाखेरि चाहिँ this is the most abundant tissue, this is the most abundant tissue in human body है। This is the most abundant tissue in human body. सबैभन्दा धेरै पाउने भनेको हाम्रो यही नै हो, कनेक्टिभ टिस्यु नै हो है। ल, अब कनेक्टिभ टिस्यु पनि के हुन्छ, कनेक्टिभ टिस्युमा पनि हामीले हरेक कनेक्टिभ टिस्यु हेऱ्यौँ भने चाहिँ यदि हामीले फाइब्रस हेऱ्यौँ भने, लुज हेऱ्यौँ भने, डेन्स हेऱ्यौँ भने, जुन कनेक्टिभ टिस्युलाई हामीले लिएर हेर्दाखेरि पनि त्यसमा हामीले दुईवटा कम्पोनेन्ट देख्छौँ। So what are those two components of connective tissue है? What are the two components? Two components of connective tissue. So what are the two components of connective tissue? So two components of connective tissue are, connective tissue मा चाहिँ दुईवटा कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ हाम्रो म्याट्रिक्स हुन्छ, matrix which is a gel like structure है, semi solid gel like structure हो। अर्को चाहिँ हाम्रो सेल्सहरू हुन्छ। यसलाई हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा जेल छ, सेमी सोलिड लिक्विड छ, त्यो सेमी सोलिड लिक्विडमा चाहिँ हाम्रो के छ, यसरी सेल्सहरू माथि हुन्छन्। यसरी हामीले इमेजिन गर्न नि सकिन्छ है। सेमी सोलिड स्ट्रक्चरमा चाहिँ माथि सेल्सहरू अरेन्ज हुन्छन्, जसमा चाहिँ हामीले यो सेमी सोलिडलाई चाहिँ हामीले म्याट्रिक्स भन्छौँ भनेपछि यो सेल्सहरूलाई चाहिँ हामीले के भन्छौँ, लिभिङ कम्पोनेन्ट है। So this matrix is a non living component. And what is this matrix made up of? Matrix of connective tissue is mainly made up of proteoglycans and glycoproteins. दुईवटा हाम्रो कम्पोनेन्ट्सले बनेको हुन्छ, that is proteoglycan र glycoprotein. These are the two components that are present in matrix. They are not the only components, but they are the chief components है। यिनी मात्र प्रेजेन्ट हुन्छ भन्ने छैन कि, but these are the chief components of matrix. So let's write them more clearly. So what are the two components of matrix भनेपछि हामीले प्रोटियोग्लाइकन र ग्लाइकोप्रोटिन है। र अब हामी सेल्सहरू चाहिँ डिफ्रेन्ट टाइप्स अफ सेल्सहरू हुन्छ। सेल्सहरूमा चाहिँ हाम्रो फाइब्रोब्लास्ट पनि हुन्छ है, त्यसरी मास सेल्सहरू हुन्छ, प्लाज्मा सेल्सहरू हुन्छ, लिम्फोसाइट्सहरू हुन्छ। त्यो हामीले पछि कुरा गर्छौँ, एकैछिन पछि कुरा गर्छौँ। त्योभन्दा पहिला चाहिँ हाम्रो ह्युमन बडी भन्दा नि ह्युमन बिइङमा चाहिँ हाम्रो जनरली दुईवटा टाइप अफ कनेक्टिभ टिस्यु पाइन्छ है। ह्युमन बिइङमा the two types of connective tissue in human beings are, एउटा चाहिँ हाम्रो embryonic connective tissue, embryonic connective tissue र अर्को चाहिँ हाम्रो adult connective tissue, adult connective tissue है। र हामी चाहिँ मेनली फोकस्ड हुन्छौँ एडल्ट कनेक्टिभ टिस्युमा चाहिँ। र what are the examples of embryonic connective tissue भनेपछि इम्ब्रियोनिक कनेक्टिभ टिस्यु चाहिँ हाम्रो अर्ली इम्ब्रियोनिक पिरियड्सहरूमा हामी जब हाम्रो इम्ब्रियोनिक लाइफ हुन्छ त्यतिखेर चाहिँ हाम्रो प्रेजेन्ट हुन्छ। र इम्ब्रियोनिक कनेक्टिभ टिस्युको मेन इक्जाम्पल चाहिँ हाम्रो वार्टन्स जेली भन्ने सुनेकै होला, वार्टन्स जेली जो चाहिँ हाम्रो अम्बिलिकल कोडमा हुन्छ। अम्बिलिकल कोडमा प्रेजेन्ट हुने Wharton's jelly is the example of embryonic connective tissue है। ल, यसो चाहिँ हामी मोर कन्सर्न भएनौँ, हामी मोर कन्सर्न छौँ कसमा भन्दाखेरि चाहिँ एडल्ट कनेक्टिभ टिस्युमा। We are more concern upon adult connective tissue. र हामी अब क्लासिफाई गर्छौँ एडल्ट कनेक्टिभ टिस्युलाई। And this is the classification of connective tissue as a whole. हामीलाई एनबीमा what is the classification of connective tissue भनेर सोध्यो भने चाहिँ हामी चाहिँ यो क्लासिफिकेसन गर्छौँ है। Adult connective tissue. So what is the classification of adult connective tissue? यो चाहिँ याद राख्नुपर्ने कुरा इन एनइबी है। एनइबीमा चाहिँ हामीले याद राख्नुपर्ने चाहिँ यो हो क्लासिफिकेसन। सो यसलाई क्लासिफाई गरौँ अब। फर्स्टमा चाहिँ हाम्रो connective tissue proper, कनेक्टिभ टिस्यु प्रोपर है। फर्स्ट क्लासिफिकेसन छ हाम्रो कनेक्टिभ टिस्यु प्रोपर। हाम्रो सेकेन्ड क्लासिफिकेसन छ स्केलेटल टिस्यु, स्केलेटल टिस्यु। अर्को क्लासिफिकेसन छ हाम्रो अब भास्कुलर टिस्यु, भास्कुलर टिस्यु। यिनी तिनवटा चाहिँ हाम्रो के भयो, एडल्ट कनेक्टिभ टिस्युभित्र परे है। एडल्ट कनेक्टिभ टिस्युभित्र के के पर्छन्? Connective tissue proper, skeletal tissue र भास्कुलर टिस्यु। र कनेक्टिभ टिस्यु प्रोपरभित्र पनि हाम्रो के के छ पढ्नुपर्ने, के के छ भने चाहिँ हाम्रो कनेक्टिभ टिस्यु प्रोपरभित्र चाहिँ एउटा चाहिँ हाम्रो एरियोलर टिस्यु पढ्नुपर्ने भनेर सम्झिने होइन कि हाम्रो कनेक्टिभ टिस्यु प्रोपरभित्र पर्ने टिस्युहरू के के हुन् भन्दाखेरि चाहिँ areolar tissue, adipose tissue, त्यसपछि हाम्रो dense connective tissue, dense connective tissue र elastic connective tissue, elastic connective tissue र रेटिकुलर टिस्यु, रेटिकुलर टिस्यु। त्यस्तै गरी स्केलेटल टिस्युभित्र पर्ने हामीले पढ्नुपर्ने के के हो भन्दाखेरि चाहिँ बोन, त्यसरी कार्टिलेज है। र भास्कुलर टिस्युभित्र चाहिँ ब्लड र लिम्फ है। ब्लड चाहिँ हामीले यहीँ पढ्छौँ, ब्लडको बारेमा चाहिँ हामीले यहीँ पढ्छौँ। ब्लडको बारेमा चाहिँ हामीले उता हाम्रो कार्डियोभास्कुलर सिस्टममा चाहिँ सिभिएस सिस्टममा चाहिँ हामीले पढ्दैनौँ है। ब्लडको बारेमा सिभिएस सिस्टममा चाहिँ हामीले सिम्पली हाम्रो हार्टको बारेमा पढ्छौँ र ब्लड भेसल्सको बारेमा पढ्छौँ। ब्लडको बारेमा हामीले त्यहाँ डिस्कस गर्दैनौँ है। ब्लडको बारेमा हामीले कम्प्लिट डिस्कसन चाहिँ के गर्छौँ, यहीँ मात्र गर्छौँ है। ल, अब सुरु गरौँ हाम्रो स्टार्टिङ एरियोलर टिस्युदेखि। एरियोलर टिस्युदेखि हामी स्टार्ट गरौँ है। Areolar tissue, areolar tissue. So these are the most widely distributed connective tissue. Connective tissue भित्रमा पनि सबैभन्दा मोर वाइडली डिस्ट्रिब्युटेड भनेको चाहिँ हाम्रो के हो, एरियोलर टिस्यु हो। र जेनरली यो कहाँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जब हाम्रो कहिले खेल्दाखेरि हामी लडेर चाहिँ हाम्रो जब छाला अप्पर मोस्ट पार्ट अफ जुन हाम्रो स्किन छ त्यो हाम्रो निस्क्यो भने चाहिँ हामीले भित्र के देख्छौँ, सेतो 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 अथवा व्हाइटिस पेल टाइपको एउटा स्ट्रक्चर हामीले देख्छौँ। त्यो चाहिँ के हुन्छ, ब्लड आइरहेको हुन तर देखिन्छ, त्यो चाहिँ हाम्रो के हो, एरियोलर टिस्यु हो है। Present under the skin, in between and around muscles, nerves, blood vessels है। They act like कस्तो भन्दाखेरि चाहिँ एउटा कभरिङ मेम्ब्रेन टाइपकोमा एक्ट गर्छ कि। कभरिङ मेम्ब्रेन भनेर हामीले उता एपिथेलियल टिस्युलाई नसम्झिने कि कनेक्टिभ टिस्युमा पनि they acts as a covering connective tissue है। ल, सो नोट्सहरू गराउँ हामी। They are most widely distributed connective tissue, CT लेख्छु है म कनेक्टिभ टिस्युलाई चाहिँ। एन्ड कहाँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ जेनरल यसको लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ under the skin, under the skin, in between and around muscles, and around muscles, blood vessels र नर्भ्स एन्ड ETC है। यस्तै गरी अरू ठाउँमा पनि यसले कभरिङ गरिरहेको हुन्छ। त्यस्तै गरी अब एरियोलर टिस्यु पनि हाम्रो के पार्ट अफ कनेक्टिभ टिस्यु नै हो। त्यही भएर एरियोलर टिस्युमा पनि के हुन्छ, दुईवटा कम्पोनेन्ट हुन्छ है। अघि कुरा गरेको जस्तै म्याट्रिक्स हुने नै भयो एउटा जेल सेमिसोलिड लाइक स्ट्रक्चर, र अर्को के छ हाम्रो सेल्सहरू हुने भयो है, सेल्सहरू हुने भयो।
त्यही भएर matrix is made up of proteoglycan or glycoprotein। सेल्सहरू एरियोलर टिस्युमा पाइने सेल्सहरू चाहिँ के के हुन् है? This is very very important। हाम्रो इक्जाममा सोध्ने भनेको सेल्सहरू यही एरियोलर टिस्युको मात्र हो। मेनली सोध्ने भनेको यही एरियोलर टिस्युको मात्र हो, अरू कुनै पनि टिस्युको हाम्रो सोध्दैन है। एरियोलर टिस्युमा हुने सेल्सहरूको बारेमा चाहिँ हामीले के गर्नुपर्छ, एकदम एकदम राम्ररी याद गर्नुपर्छ है। First cells, cells of areolar tissue, areolar tissue. So what are the cells present in areolar tissue है? ल, सो ल फर्स्ट सेल्स चाहिँ हामी के कुरा गर्छौँ? Fibroblast. Fibroblast are the most abundantly present cells in areolar tissue। यिनीहरू चाहिँ हाम्रो म्याक्सिमम प्रेजेन्ट भएको सेल्सहरू एरियोलर टिस्युमा चाहिँ हाम्रो के हो? फाइब्रोब्लास्ट नै हो है। They are the main cells, हामी यसलाई मेन सेल्स पनि भन्न मिल्छ। They are the main cells of areolar tissue है। त्यसै गरी यसलाई चाहिँ हामीले फाइब्रोब्लास्टलाई चाहिँ हामीले माइक्रोस्कोपमा कस्तो देख्छौँ भन्दाखेरि चाहिँ यस्तो इलोङ्गेटेड लाइक स्ट्रक्चर देखिन्छ कि slipper like structure, basically slipper like elongated structure देखिन्छ यस्तो टाइपको है। यदि हामीले एचएनई स्टेन गऱ्यौँ भनेपछि, स्लिपर लाइक स्ट्रक्चर देखिन्छ। एचएनई भनेको चाहिँ हाम्रो एउटा स्टेन हो है। त्यसलाई चाहिँ हामीले युज गऱ्यौँ भने चाहिँ हाम्रो के हो, स्लिपर लाइक स्ट्रक्चर देखिन्छ। ल, यसमा हामी कन्फर्म धेरै नहौँ, हामी चाहिँ हाम्रो मेन मुद्दामा है। ल, fibroblast are main cells of areolar tissue। र फाइब्रोब्लास्टले चाहिँ एउटा हाम्रो एउटा कम्पोनेन्ट सेक्रेट गर्छ, यसको सेक्रेसनलाई चाहिँ हामीले भन्छौँ हाइलुरोनान है। Hyaluronan, this is important in entrance point of view। यो चाहिँ हाम्रो इन्ट्रान्स पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ है। Hyaluronan is the secretion of fibroblast। सोधिन सक्छ what is the secretion of fibroblast भनेर, हाइलुरोनान है। ल, अब कुरा गरौँ हामी अर्को टाइप अफ सेल्समा। अर्को टाइप अफ सेल्समा जानुभन्दा अगाडि चाहिँ यो थाहा पाउनुपर्छ कि फाइब्रोब्लास्टले चाहिँ के गर्छ, हाइलुरोनान सेक्रेट गर्यो र यो हाइलुरोनान चाहिँ एउटा प्रोटिन हो। This is a protein जसले चाहिँ के गर्छ, हाम्रो फाइबर्सहरूलाई बर्थ दिन्छ है। फाइबर्सहरू हाम्रो के के भयो, इलास्टिक फाइबर, त्यो चाहिँ हाम्रो कोलाजन फाइबर र रेटिकुलिन फाइबर। यिनी तिनवटा फाइबरलाई चाहिँ के गर्छ, यही फाइब्रोब्लास्टले चाहिँ के गर्छ, बर्थ दिन्छ। सो हाम्रो फाइब्रोब्लास्टको अर्को मेन फङ्सन चाहिँ के रहेछ, it gives rise to all the fibers है, फाइबर्स। र त्यो फाइबर्सको मेन प्रोटिन चाहिँ के रहेछ, हाइलुरोनान। यसरी बुझ्नु पर्यो है। फेरि एकचोटि कुरा गरौँ, एरियोलर टिस्युको मेन सेल भनेको चाहिँ फाइब्रोब्लास्ट भयो है। एरियोलर टिस्युको चाहिँ मेन सेल भनेको चाहिँ फाइब्रोब्लास्ट भयो र त्यो फाइब्रोब्लास्ट मेन काम के रहेछ, it give rise to all the fibers। र अल the fibres चाहिँ के के हुन् हाम्रो, इलास्टिक फाइबर, कोलाजन फाइबर र रेटिकुलिन फाइबर। र this all fibers are made up of कुन प्रोटिन, हाइलुरोनान है। ल, अर्को अब हामी अर्को सेल्सको कुरा गरौँ। अर्को सेल छ हाम्रो मास्ट सेल, मास्ट सेल है। मास्ट सेल चाहिँ हाम्रो के मोडिफाइड ब्यासोफिल्स हो, मोडिफाइड ब्यासोफिल, मोडिफाइड ब्यासोफिल है। सो ब्यासोफिल भनेको के हो भन्दाखेरि चाहिँ it is a type of WBC, एउटा टाइप अफ डब्लुबिसी हो ब्यासोफिल भनेको। र त्यो डब्लुबिसीको चाहिँ मोडिफिकेसन भयो भने चाहिँ त्यो चाहिँ कहाँ केमा चेन्ज हुन्छ, डिफ्रेन्सिएसन भयो भने चाहिँ त्यो चाहिँ केमा चेन्ज हुन्छ, मास्ट सेल्सहरूमा चेन्ज हुन्छ। मास्ट सेल्सहरूमा के हुन्छ, चेन्ज हुन्छ। So mast cells are the modified basophils है। यो पनि के हो, एउटा हाम्रो इन्ट्रान्स, मेडिकल इन्ट्रान्स सोधेको क्वेसन हो, यो चाहिँ भुल्नु भएन है। Modified basophil, what is the modified basophil, modification of basophil भनेको चाहिँ मास्ट सेल्स लेख्ने है। ल, अब हामी कुरा गरौँ other characteristics of mast cells. And mast cells चाहिँ के हो, एउटा हाम्रो के हो भन्दाखेरि चाहिँ it is the modified basophils भयो के। र अर्को चाहिँ के हो भन्दाखेरि it is the chief component of हाम्रो एउटा हाइपर सेन्सिटिभ रियाक्सन भन्ने हुन्छ है।
सेन्सिटिभिटी रियाक्सन। जब हाम्रो बडी चाहिँ कुनै पनि एउटा एलर्जेनसँग मोर सेन्सिटिभ भयो भने चाहिँ हाम्रो बडीले एउटा सर्टन टाइपको रियाक्सन्सहरू देखाउँछ। त्यो चाहिँ हाम्रो के, त्यो रियाक्सनलाई चाहिँ हामी के भन्छौँ? हाइपर सेन्सिटिभ रियाक्सन है। त्यो रियाक्सन चाहिँ हामीले हाइपर सेन्सिटिभ रियाक्सन भन्छौँ। इक्जाम्पलको रूपमा चाहिँ हामीले एस्थमा लिन सक्छौँ है, एस्थमा अथवा हाम्रो हे फिभर अथवा हाम्रो नर्मल खोकी, खोकी लाग्यो भन्छौँ नि त। खोकी लाग्नु इज कुनै पनि एलर्जेनसँग हाम्रो बडी मोर ससेप्टेबल भयो भने चाहिँ हाम्रो बडीले सर्टेन इन्जाइम्स अथवा केमिकल्सहरू, इन्जाइम्स भन्दा पनि केमिकल मेडिएटरहरू सेक्रेट गर्छ। त्यो केमिकल मेडिएटरले चाहिँ हामीलाई के गर्छ पछि यसको रियाक्सन्सहरू के हुन्छ, ब्रोङ्को कन्स्ट्रिक्सन हुनेहरू हुने भयो होइन, अनि त्यसपछि हाम्रो विजिङहरू हुने भयो, त्यो चाहिँ हाम्रो के भयो, हाइपर सेन्सिटिभ रियाक्सन भयो। सो हाम्रो mast cells are the main component of hyper sensitive reaction type 1। यो चाहिँ हाम्रो इन्ट्रान्स पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट हो है। जेनरली सोधिरहेको हुँदैन, तर यदि सोध्यो भने चाहिँ हामीले के भन्ने, हाइपर सेन्सिटिभ रियाक्सन टाइप 1 को मेन कम्पोनेन्ट भनेको चाहिँ हाम्रो के हो, मास्ट सेल्स हो है। ल अब कुरा गरौँ हामी यसको सेक्रेसन्सहरूको बारेमा है। यदि थाहा पाएपछि हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ जब हाइपर सेन्सिटिभ रियाक्सन हाम्रो बडी चाहिँ कुनै पनि एलर्जीसँग ससेप्टेबल भयो या एक्सपोज भयो भने चाहिँ हाम्रो बडीले के गर्छ, सर्टेन रियाक्सन्सहरू देखाउँछ। त्यो रियाक्सन चाहिँ केले मेडिएट गरिरहेको हुन्छ, सर्टेन केमिकल्सहरूले मेडिएट गरिरहेको हुन्छ र त्यो केमिकल्सहरू चाहिँ हाम्रो मास्ट सेल्सहरूले सेक्रेट गर्छ है। So what are those chemicals secrete by the mast cells? Generally mast सेल्सहरूमा के हुन्छ, प्रिफर्मड हुन्छ, पहिल्यै फर्म भएर बसेका केमिकल्सहरू हुन्छ है। So those chemicals are called preformed chemicals. So what are those preformed chemicals? Those are histamine, heparin and serotonin. These are the preformed chemicals present on mast cells है। These are the preformed chemicals present on mast cells. ल सो हिस्टामिन भनेको के हो भन्दाखेरि it is one of the vasodilator. Vasodilator. जब हिस्टामिनको एमाउन्ट बडीमा एकदम बढ्छ तब के हुन्छ, हाम्रो ब्लड भेसल्सहरू के हुन्छ, डाइलेट भइदिन्छ, यसरी डाइलेट भइदिन्छ। सो यसको चाहिँ हाम्रो एउटा मेडिकल एकचोटि हामीले यसलाई चाहिँ हामी कोरिलेट गरौँ। जब हाम्रो ब्लड भेसलहरू धेरै डाइलेट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ब्रेनमा के हुन्छ, सबै यदि हाम्रो ओभरअल सिस्टमिक उसमा लेभलमा, सिस्टमिक भनेको हाम्रो ओभरअल बडी है, लोकलाइज भनेको एउटा सर्टेन पार्टमा, जेनरलाइज भनेको हाम्रो सर्टेन पार्टमा लोकल भएको, सिस्टमिक भनेको ओभरअल बडी। यदि ओभरअल बडीमा हाम्रो हिस्टामिन रिलिज भयो भने चाहिँ के हुन्छ, हाम्रो सबै बडी पार्टमा भएको ब्लड भेसल्सहरू के हुन्छ, डाइलेट हुन्छ। सबै बडी पार्टमा भएको ब्लड भेसल्सहरू डाइलेट भयो भनेपछि हाम्रो के हुन्छ, ब्लड पुलिङ हुन्छ, ब्लड पुलिङ हुन्छ। ब्लड पुलिङ भनेको पुल भनेको हाम्रो सबै ब्लडहरू के हुन्छ, लोवर ग्राभिटीले गर्दा सबै ब्लड्सहरू के हुन्छ, लोवर पार्ट अफ the बडीमा के हुन्छ, एक्युमुलेट हुन्छ। लोवर पार्ट अफ the बडीमा एक्युमुलेट भइसकेपछि हाम्रो ब्रेनमा के हुन्छ, ब्लड पुग्दैन। ब्रेनमा ब्लड पुगेन भने चाहिँ डिजिनेस फिल हुन्छ कि, डिजिनेस, थकाइ लागेको, हाई हाई आउने यस्तो फिल हुन्छ है। This is one of the medical correlation हो, मैले भनिदिएको किनभने चाहिँ इक्जाममा त सोध्दैन तर इन्ट्रेस्टिङ कुरा हो है। ल याद राख्दा राम्रो। सो हिस्टामिन कजेस भ्यासोडाइलेसन। त्यस्तै गरी हेपारिन, हेपारिन are एन्टिकोआगुलेन्ट, एन्टिकोआगुलेन्ट हाम्रो बडीमा हुने एन्टिकोआगुलेन्ट हेपारिन भयो। जब हेपारिनको एमाउन्ट बडीमा बढ्यो या हेपारिनको एमाउन्ट बडीमा घट्यो भने के हुन्छ, जेनरली हाम्रो बडीमा के हुन्छ, ब्लड भेसल्स भयो, ब्लड भेसल्स भयो, अनि ब्लड भेसल्समा के हुन्छ, ब्लडहरू हुन्छ है। So this is blood, blood के हुन्छ, जेनरली लिक्विड स्टेटमा हुन्छ नि त। जब चोट लागेपछि मात्र हाम्रो क्लट फर्म हुने, चोट नलागेपछि क्लट फर्म नहुने किन हो, बडी ब्लडभित्रै क्लट फर्म किन हुँदैन भन्दाखेरि चाहिँ हाम्रो ब्लडभित्र एन्टिकोआगुलेन्ट हुन्छन् है। त्यो एन्टिकोआगुलेन्टले चाहिँ हाम्रो ब्लडको कोआगुलेसन हुन दिँदैन, कोआगुलेसन हुन दिएन। कोआगुलेसन भनेको चाहिँ ब्लड के हुन्छ, क्लम्प हुने अथवा क्लट हुने। त्यो क्लट हुन नदिने चाहिँ हाम्रो के गर्छ, हाम्रो बडीमा भएको नेचुरली प्रेजेन्ट भएको हेपारिनले चाहिँ के गर्छ, हेल्प गर्छ। त्यही भएर हाम्रो यदि बडीमा हेपारिनको लेभल एकदम कम भयो भनेपछि हाम्रो के भयो, एक्सेसिभ ब्लिडिङ हुन्छ। कट भइसकेपछि सपोज यहाँ कट भयो भनेपछि हाम्रो के गर्छ, हेपारिनले के गर्छ, यहाँ क्लट फर्म गर्न हेल्प गर्छ, जसले गर्दा चाहिँ हाम्रो ब्लिडिङ स्टप हुन्छ। तर यदि हाम्रो हेपारिनको लेभल एकदम कम छ भनेपछि यो क्लट फर्म हुन एकदम टाइम लाग्छ, जसले गर्दा चाहिँ हाम्रो के हुन्छ, एक्सेसिभ ब्लिडिङ भइरहेको छ कि है, एक्सेसिभ ब्लिडिङ भइरहेको छ। त्यस्तै गरी यदि हाम्रो हेपारिनको लेभल एकदम बढी भयो भनेपछि के हुन्छ, हाम्रो ब्लडभित्रै क्लट फर्म हुनिदिन्छ है, यसरी क्लट फर्म भइदिन्छ। यसरी क्लट फर्म भयो भने चाहिँ के हुन्छ, यसरी क्लट फर्म भयो भने चाहिँ यसले के गर्छ, ब्लडको फ्लोलाई के गर्छ? हिन्डर गर्छ है। ब्लडको फ्लोलाई के गर्छ? यसले बाधा पुऱ्याउँछ। ब्लडको फ्लो बाधा पुऱ्यायो भनेपछि के हो? जनरल उसमा बडी पार्ट्समा चाहिँ प्रब्लम देखिन्छ, तर त्यस्तो सिभियर प्रब्लम त देखिँदैन। तर यदि यही कुरा हार्टमा भयो भनेपछि, हार्टमा यदि यसरी क्लट फर्म भइदियो भनेपछि तब त्यसले केमा लिड गर्छ, केलाई लिड गर्छ? हाम्रो फेमस एमआई। एमआई भनेको मायोकार्डियल इन्फार्क्सन, जसलाई चाहिँ हामीले जनरल रूपमा famously we know it as heart attack है। यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हो, इक्जाममा चाहिँ सोध्दैन, तर this is a interesting कुरा रिलेटेड टु हेपारिन है। हामीले यदि ब्लडलाई हामीले कतै ट्रान्सपोर्ट गर्नु पऱ्यो भनेपछि तब हामीले के गर्छौँ? हेपारिन युज गर्छौँ है। ल, अब सेरोटोनिन। सेरोटोनिन पनि के हो एउटा? जब हिस्टामिन हाम्रो भ्यासोडाइलेटर्स हो भनेपछि सेरोटोनिन is a भ्यासो कन्स्ट्रिक्टर। यसले चाहिँ के गर्छ? ब्लड भेसललाई कन्स्ट्रिक्ट गर्छ, भ्यासो कन्स्ट्रिक्टर। यदि ब्लड भेसल यस्तो थियो भनेपछि पहिला, अब ब्लड भेसल कस्तो हुन्छ? यदि हाम्रो सेरोटोनिन रिलिज भएपछि ब्लड भेसल यस्तो भइदिन्छ, यस्तो भइदिन्छ है, यस्तो भइदिन्छ, यस्तो कन्स्ट्रिक्ट भइदिन्छ है। So these are all the chemical mediators secreted by mast cells है। ल, अब कुरा गरौँ हामी अर्को कुरा थाहा पाउनुपर्ने मास्ट सेल्सको बारेमा के भन्दाखेरि चाहिँ these cells are generally more produced in है, these cells are generally more produced in allergic reactions. Allergic reaction, जब हामी कुनै पनि एलर्जिक अथवा एलर्जेन्समा एक्सपोज भयौँ भने चाहिँ हाम्रो बडीले के गर्छ? म्यासिभ रूपमा चाहिँ हाम्रो यो मास्ट सेल्सहरूले के गर्छ? रिलिज गर्छ to counter attack that allergen है। ल, अब हामी third number of cells, that is macrophage. Macrophage भनेको के हो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ कस्तो, यसलाई हामीले कसरी बुझ्न सकिन्छ भन्दाखेरि म्याक्रोफेज भनेको पनि के हो? It's a type of WBC, a well differentiated tissue oriented WBC है, well differentiated WBC, well differentiated WBC हो हाम्रो के? म्याक्रोफेज है। ल, अब यसको बेसिक क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गरौँ। So macrophages are phagocytic cells, they are phagocytic cells. Phagocytic भनेको के भन्दाखेरि चाहिँ केही पनि कुरालाई खाने है। पिनोसाइटिक भनेको चाहिँ लिक्विड कुरालाई खाने, लिक्विडलाई खाने भनेपछि पिनोसाइटोसिस भनिन्छ। फ्यागोसाइटोसिस भनेको चाहिँ सोलिड कुरालाई खानेलाई चाहिँ हामीले के भन्छौँ? फ्यागोसाइटोसिस भन्छौँ है। यदि कुनै कुरालाई खान्छ भने चाहिँ त्यसलाई हामीले फ्यागोसाइटोसिस भन्छौँ। र म्याक्रोफेज are phagocytic, यसले कुनै कुरा भन्नको यहाँ अर्थ के भन्दाखेरि चाहिँ म्याक्रोफेजले चाहिँ हाम्रो जुन फरेन पार्टिकल्सहरू हुन्छ हाम्रो बडीमा, यदि कुनै पनि फरेन पार्टिकल्सको इन्ट्री भयो भने चाहिँ हाम्रो म्याक्रोफेजले त्यो पार्टिकललाई चाहिँ के गर्छ? डिस्ट्रोय गर्छ। त्यस्तो एक्सनलाई चाहिँ हामीले के भन्छौँ? फ्यागोसाइटिक एक्सन भन्छौँ है। त्यो एक्सनलाई चाहिँ हामीले के भन्छौँ? फ्यागोसाइटिक एक्सन भन्छौँ। के भयो है? ल, त्यस्तो एक्सनलाई चाहिँ हामीले फ्यागोसाइटिक एक्सन भन्छौँ है। सो म्याक्रोफेजहरू चाहिँ हामीले के भन्यौँ? They are well differentiated WBC. र डब्लुबिसीको there are different types of WBC like neutrophil, basophils, eosinophils है, लिम्फोसाइट्स, मोनोसाइट। केसको मोडिफिकेसन हो त? कुन डब्लुबिसीको मोडिफिकेसन हो? So macrophage are the modification of monocyte है। एउटा हाम्रो के चाहिँ स्टेम सेल भयो, these are stem cell. यो स्टेम सेलले चाहिँ हाम्रो के दियो? डब्लुबिसी, आरबिसी, प्लेटलेट्सहरू दियो। अब यो हाम्रो जुन प्रिमोडियल डब्लुबिसी छ, प्रिमोडियल डब्लुबिसीले पनि के दियो? डिफ्रेन्ट टाइप्स अफ डब्लुबिसी दियो। के के दियो? Neutrophil, eosinophil, basophil, monocyte, lymphocyte दियो है। ल, अब यो मोनोसाइट छ, यो मोनोसाइट चाहिँ के हो? अब टिस्युहरूमा गयो कि, सपोज यो लिभरमा गयो, सपोज यो हाम्रो अब के भन्न मिल्छ यसलाई हामीले ब्लडमा गयो है। अब यो मोनोसाइट चाहिँ हाम्रो लङ्समा गयो, त्यस्तै गरी यो मोनोसाइट चाहिँ हाम्रो किडनीमा गयो है। यस्तै डिफ्रेन्ट अर्ग्यान्समा गयो भनेपछि अब यो मोनोसाइट चाहिँ के हुन्छ? डिफ्रेन्सिएट हुन्छ।
त्यो टिस्युमा चाहिँ टिस्युसँग मात्र के हुन्छ, रिलेटेड मोनोसाइट हुन्छ कि, त्यसलाई चाहिँ हामीले के भन्छौँ, म्याक्रोफेज भन्छौँ है। सो त्यो चाहिँ हाम्रो के भयो, म्याक्रोफेज भयो। अब हामी कुरा गर्छौँ, सो यो डिफ्रेन्ट टिस्युमा प्रेजेन्ट भएको मोनोसाइटको नाम चाहिँ के के हो त है, यिनी म्याक्रोफेजहरूको नाम चाहिँ के के हो त है। यदि ब्लडमा छ भनेपछि त्यसलाई हामीले के भन्छौँ, मोनोसाइट भन्यौँ, ठिक छ, हामीले थाहा पाइसक्यौँ। यदि लङ्समा छ भनेपछि यसलाई हामीले के भन्छौँ, डस्ट सेल्स भन्छौँ अथवा एल्भियोलर म्याक्रोफेज अथवा डस्ट सेल भन्छौँ है। र यदि यही चाहिँ हाम्रो ब्रेनमा प्रेजेन्ट छ भनेपछि यसलाई चाहिँ हामीले के भन्छौँ, माइक्रोग्लिया भन्छौँ। त्यस्तै गरी यदि लिभरमा प्रेजेन्ट छ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ, कफर सेल भन्छौँ, कफर सेल भन्छौँ। त्यस्तै गरी यदि किडनीमा प्रेजेन्ट छ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ, मेसेन्जियल सेल भन्छौँ, मेसेन्जियल सेल भन्छौँ। त्यस्तै गरी स्किनमा प्रेजेन्ट छ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ, ल्याङ्गरह्यान्ड सेल्स भन्छौँ, ल्याङ्गरह्यान्ड सेल भन्छौँ। त्यस्तै गरी यदि बोनमा छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ, ओस्टियोक्लास्ट भन्छौँ। त्यस्तै गरी यदि हाम्रो कार्टिलेजमा छ भनेपछि कोन्ड्रोक्लास्ट भन्छौँ, कोन्ड्रोक्लास्ट भन्छौँ। So these are the different monocytes है। टिस्यु लेभल मोनोसाइट्सहरू चाहिँ हाम्रो यिनीहरू भए। ब्लडमा छ भने चाहिँ हामीले के भन्यौँ, ब्लडमा छ भने चाहिँ हामीले यसलाई मोनोसाइटै भन्यौँ। यदि लङ्समा छ भनेपछि एल्भियोलर म्याक्रोफेज भन्यौँ है। यदि ब्रेनमा छ भनेपछि यसलाई हामीले माइक्रोग्लिया भन्यौँ। यदि लिभरमा छ भने चाहिँ यसलाई हामीले कफर सेल भन्यौँ। यदि किडनीमा छ भने चाहिँ यसलाई हामीले मेसेन्जियल सेल्स भन्यौँ। त्यस्तै गरी स्किनमा छ भनेपछि यसलाई हामीले ल्याङ्गरह्यान्ड सेल्सहरू भन्यौँ। यदि बोनमा छ भनेपछि यसलाई हामीले ओस्टियोक्लास्ट भन्यौँ। यदि कार्टिलेजमा छ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्यौँ, कोन्ड्रोक्लास्ट भन्यौँ है। कोन्ड्रोक्लास्ट भएछ, कोन्ड्रोक्लास्ट है। ल, अब यसमा हामीले थाहा पाउनुपर्ने कुरा त यति नै हो। फ्यागोसाइटिक हुन्, त्यसपछि हाम्रो बडीमा चाहिँ they are front line defence, त्यो पनि भन्न मिल्छ। Macrophage are the front line defence of the cells है। डिफ्रेन्ट अब यदि हाम्रो बडीमा कुनै पनि फरेन पार्टिकल्स या फरेन एन्टिजेनको एन्ट्री भयो भनेपछि चाहिँ तिनी एन्टिजेन्सहरूलाई चाहिँ डिस्ट्रोय गर्ने हाम्रो सोल्जर्सको रूपमा चाहिँ हामीले के भन्न मिल्छ, फ्यागोफेजलाई एउटा बडीको सोल्जरको रूपमा हामीले स्क्याभेन्जर्सको रूपमा हामीले के गर्न मिल्छ, भन्न मिल्छ म्याक्रोफेजलाई है। ल, हामीले के के भ्यायौँ भन्दाखेरि चाहिँ हामीले एरियोलर टिस्युको सेल्सहरूको बारेमा फाइब्रोब्लास्टलाई भ्यायौँ, मास्ट सेल्सहरू भ्यायौँ, म्याक्रोफेजहरू भ्यायौँ। अब प्लाज्मा सेल्सको कुरा गरौँ। Famously known as plasma cells are famously known as cartwheel cells है। किनभने चाहिँ देख्दाखेरि यस्तो देखिन्छ कि, यस्तो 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 देखिन्छ कि है। So they are famously known as cartwheel cells. र प्लाज्मा सेल्स पनि के हुन्, they are one of the differentiation of WBC हो। त कुन डब्लुबिसीको डिफ्रेन्सिएसन हो भन्दाखेरि यो बी लिम्फोसाइट है। बी लिम्फोसाइटको डिफ्रेन्सिएसन भयो भनेपछि त्यो चाहिँ केमा चेन्ज हुन्छ, प्लाज्मा सेल्समा चेन्ज हुन्छ। र प्लाज्मा सेल्सले के गर्छ, अब यसले चाहिँ एन्टिबडिजहरू प्रड्युस गर्छ against any antigens. Antibodies produces, it produce antibodies है। यसको काम भनेको एन्टिबडी प्रोडक्सन। र पछि हामीले इम्युनोलोजीमा पढ्छौँ, इम्युनोलोजी एउटा सानो च्याप्टर छ, एन्डमा हामीले पढ्छौँ कि कसरी यो प्लाज्मा सेल्सले कसरी यो हाम्रो बी लिम्फोसाइट छ है, बी जसलाई हामीले बी सेल नै भन्छौँ, यो बी सेलले चाहिँ कसरी प्लाज्मा सेलमा कन्भर्ट हुन्छ, यो प्लाज्मा सेलले कसरी हाम्रो एन्टिबडिजहरू जसलाई हामीले इम्युनोग्लोबुलिन्स भन्छौँ त्यो सेक्रेट गर्छ, र यो इम्युनोग्लोबुलिन्सले कसरी चाहिँ हाम्रो के गर्छ, एमएचसी मेजर हिस्टोकम्प्याटिबिलिटी चाहिँ कसरी बनाउँछ र यो मेजर हिस्टोकम्प्याटिबिलिटी चाहिँ कसरी हाम्रो बडीलाई चाहिँ फरेन पार्टिकल्सबाट बचाउँछ, यो कुरा चाहिँ हामीले के गर्छौँ पछि। सो एउटा च्याप्टर छ, त्यसलाई चाहिँ हामीले इम्युनोलोजी भन्छौँ, त्यो चाहिँ हामीले लास्टमा पढ्छौँ, त्यसमा चाहिँ हामीले पढ्छौँ।
है। ल, these are all things that we should know about plasma cells, famous known as cartwheel cells. They are the modification of B lymphocytes and they are mainly responsible for the production of antibodies है। राम्रोसँग लेखौँ न त, के छ र, राम्रोसँग लेखौँ, एउटा सानो नोट जस्तो बनाऊँ त्यसको बारेमा है। ल, they are the modification of B lymphocyte, B lymphocyte. अनि त्यस पछाडि they are responsible for antibody production, antibody production है। प्लाज्मा सेलमा हामीले थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ यति नै हो। अब चाहिँ हामीले केही एमाउन्ट अफ फ्याट सेल्सहरू पनि प्रेजेन्ट हुन्छ है। यिनको बारेमा चाहिँ हामीले नाम याद राख्दा राम्रो, भित्र हामीलाई के थाहा पाउनु पर्दैन। केही एमाउन्ट अफ फ्याट सेल्सहरू पनि प्रेजेन्ट हुन्छ र केही एमाउन्ट अफ क्रोमाटोफोर पनि प्रेजेन्ट हुन्छ है। क्रोमाटोफोर के हो त? यो क्रोमाटोफोर भनेको they are pigment cells. Fat cell भनेको त हामीले थाहा पाएकै कुरा हो, एडिपोसाइट्सहरू, र क्रोमाटोफोर भनेको चाहिँ पिगमेन्टेड सेल्स, पिगमेन्टेड सेल्स है। इक्जाम्पलको रूपमा एउटा मेलानिन लिन सकिन्छ, मेलानिन जसले चाहिँ हाम्रो स्किनलाई ब्ल्याक बनाउँछ, डार्क बनाउँछ, त्यो चाहिँ हाम्रो के हो, वान अफ the chromatophore हो है। So these are the cells present in areolar tissue. के के छन् भन्दाखेरि चाहिँ fibroblast, mast cell, macrophage, plasma cells, fat cells र क्रोमाटोफोर्स। यसै यो हामीले यदि यति थाहा पायौँ भने चाहिँ हाम्रो के भयो, एरियोलर टिस्यु कम्प्लिट भयो। अब हामी चाहिँ के कुरा गर्छौँ, अब हामी कुरा गर्छौँ एडिपोज टिस्युको बारेमा। एडिपोज टिस्यु राम्रो अक्षरमा लेखौँ, एडिपोज टिस्युको बारेमा कुरा गर्छौँ है। ल, एडिपोज टिस्यु। सो एडिपोज टिस्युलाई चाहिँ हामीले के पनि भन्न मिल्छ, फ्याट टिस्यु, फ्याट टिस्यु है। अनि they are the example of loose connective tissue. Loose connective टिस्युमा चाहिँ के हुन्छ, हाम्रो दुईवटा टिस्युलाई हामीले इन्क्लुड गर्छौँ। लुज कनेक्टिभ टिस्युमा चाहिँ हामीले दुईवटा टिस्युलाई इन्क्लुड गर्छौँ। एउटा चाहिँ हाम्रो एरियोलर टिस्यु, हाम्रो एडिपोज टिस्यु। यिनलाई चाहिँ हामीले लुज कनेक्टिभ टिस्युमा चाहिँ के गर्छौँ, इन्क्लुड गर्छौँ। यो अघि हामीले पढेनौँ, यो चाहिँ मैले भनिदिएको है। ल, fat tissue are the example of loose connective tissue, जसमा चाहिँ हाम्रो फाइब्रोब्लास्ट है, मास सेलमा चाहिँ हाम्रो fibroblast was responsible for producing के भन्दाखेरि चाहिँ इलास्टिक फाइबर्स। तर एडिपोज टिस्युमा चाहिँ हाम्रो यही fibroblast it gets modified into fat cells. Sorry, यही फाइब्रोब्लास्ट चाहिँ हाम्रो फ्याट सेलमा मोडिफाई हुन्छ है, फ्याट सेलमा मोडिफाई हुन्छ, यो चाहिँ थाहा पाउनुपर्छ। सो हाम्रो एडिपोज टिस्युमा चाहिँ fibroblast cells get converted into fat cells for fat storage है। ल, यो कहाँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ, कहाँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ यो प्रेजेन्ट हुन्छ हाम्रो, यो प्रेजेन्ट हुन्छ हाम्रो जुन भाइटल अर्ग्यान्सहरू छ, त्यो भाइटल अर्ग्यान्सहरूमा चाहिँ यसले कभर एउटा इन्सुलेटर, एउटा चाहिँ हाम्रो सक अब्जर्भरको रूपमा चाहिँ प्रेजेन्ट हुन्छ। सो यसको लोकेसन चाहिँ कहाँ कहाँ हुन्छ त्यो अहिले एकछिन हामी कुरा गरौँ न। फर्स्टमा चाहिँ हामीले कुरा गरौँ भन्दाखेरि चाहिँ एडिपोज टिस्युको चाहिँ कम्पोनेन्ट्सहरू के के हुन् त है। एडिपोज टिस्युमा चाहिँ एडिपोज टिस्युमा चाहिँ हाम्रो के हुन्छ, लार्ज स्फेरिकल ओभल सेल्सहरू हुन्छ है। एउटा सपोज यहाँ हाम्रो टिस्यु लगेँ मैले, एउटा एडिपोज टिस्युलाई यसरी एउटा एडिपोज टिस्युको सेक्सन लगेँ, हेरेँ, एडिपोज टिस्युलाई मैले हेरेँ भनेपछि के हुन्छ, हाम्रो लार्ज स्फेरिकल सेल्सहरू प्रेजेन्ट हुन्छ, लार्ज स्फेरिकल सेल्सहरू यस्तो है, large spherical cells, large spherical cells present हुन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ, फ्याट सेल्स, फ्याट सेल्स हुन्छन्। यसलाई चाहिँ हामीले के भन्छौँ? एडिपोसाइट भन्छौँ, एडिपोसाइट्स भन्छौँ है। So these fat cells or adipocytes, they are responsible for the secretion of enzyme called leptin है। हाम्रो दुईवटा अहिलेसम्म हाम्रो दुईवटा एक्स्ट्रा टर्महरूको बारेमा थाहा पाइसक्यौँ सेक्रेसनसँग रिलेटेड। एउटा छ हाम्रो फाइब्रोब्लास्टले सेक्रेट गर्ने हाइड्रोनान, अर्को छ हाम्रो फ्याट सेलले सेक्रेट गर्ने लेप्टिन। यो लेप्टिनले चाहिँ के गर्छ? This leptin is responsible for the regulation of appetite. भोक लाग्ने, भोक नलाग्ने है, त्यो चाहिँ कसले रेगुलेट गर्छ? यो लेप्टिनले। It regulates appetite, it regulates appetite. ल, it regulates appetite है। सो एडिपोज टिस्युमा चाहिँ हाम्रो लार्ज स्फेरिकल सेल्सहरू प्रेजेन्ट हुन्छ, जसलाई चाहिँ हामीले फ्याट सेल्स भन्छौँ। त्यसैलाई चाहिँ हामीले के भन्छौँ? एडिपोसाइट्स भन्छौँ है। र this adipocytes or fat cells, they are responsible for the secretion of a enzyme called leptin है। सरी, इन्जाइम भन्छ, I'm sorry, not enzyme, hormone है। Leptin is hormone, hormone called leptin है। And that hormone is responsible for the regulation of appetite है। ल, एडिपोसाइट्स अथवा adipose tissue, they are the bad conductor of electricity and heat है। त्यही भएर तिनीहरूले के को रूपमा काम पनि गर्छ? थर्मल इन्सुलेटरको रूपमा, थर्मल इन्सुलेटरको रूपमा पनि के गर्छ? सरी, थर्मल इन्सुलेटरको रूपमा पनि के गर्छ? काम गर्छ है। Because they are the bad conductor of heat and electricity, so they can act as a thermal insulators. यसको प्रोमिनेन्ट साइट्सहरू कहाँ कहाँ हो त? हामीले इक्जाममा सोध्ने चाहिँ हाम्रो प्रोमिनेन्ट साइट्सहरू हामीले इक्जाममा कहाँ कहाँ प्रेजेन्ट हुन्छ सोध्यो भने चाहिँ हामीले चाहिँ हाम्रो एराउन्ड the बेली है, यस्तो यस्तो लेख्नु मिल्दैन। के के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ mainly it is present in as a subcutaneous fat. It is present as subcutaneous fat, subcutaneous fat, जसलाई चाहिँ हामीले के भन्छौँ? हाइपोडर्मिस, हाइपोडर्मिसमा प्रेजेन्ट हुन्छ। अर यसलाई चाहिँ हामीले के पनि भन्नुहुन्छ? प्यानिकुलस एडिपोसेस, प्यानिकुलस एडिपोसेस है। सो सबक्युटानियस फ्याटमा पनि प्रेजेन्ट हुन्छ यो। अनि त्यसपछि ब्लबर अफ the व्हेलमा पनि प्रेजेन्ट हुन्छ, ब्लबर अफ the व्हेलमा है, ब्लबर अफ the व्हेलमा पनि यो प्रेजेन्ट हुन्छ। त्यस पछाडि यो प्रेजेन्ट हुने भनेको hump of the camel, hump of the camel, hump of the क्यामलमा पनि के हुन्छ? प्रेजेन्ट हुन्छ है। There are so adipose टिस्युमा पनि हाम्रो there are two types of adipose tissue. एउटा छ हाम्रो ब्राउन एडिपोज टिस्यु, अर्को छ हाम्रो व्हाइट एडिपोज टिस्यु है। एउटा छ हाम्रो ब्राउन एडिपोज टिस्यु, अर्को छ हाम्रो व्हाइट एडिपोज टिस्यु है। एउटा छ हाम्रो ब्राउन, अर्को छ हाम्रो व्हाइट है, ब्राउन र white. So what is the difference between the brown and white adipose tissue? The main difference is brown adipose tissue are unilocular. They are unilocular है। जसमा चाहिँ हामी युनिलोकुलर, यसको सेन्स के हो, यसको मिनिङ के हो भन्दाखेरि चाहिँ एउटा हाम्रो एडिपोसाइट्स भयो यस्तो, सरी अर्को कलरमा गरौँ यसलाई, ल ग्रिनमा गरौँ है त। एउटा हाम्रो एडिपोसाइट्स भयो, त्यो एडिपोसाइट्समा चाहिँ सिङ्गल फ्याट ग्लोबुल, यसरी सिङ्गल फ्याट ग्लोबुल छ भनेपछि चाहिँ हामी त्यसलाई के भन्छौँ? युनिलोकुलर भन्छौँ है। यसरी सिङ्गल फ्याट ग्लोबुल हुन्छ। त्यही हाम्रो this white adipose tissue, they are, A sorry मैले उल्टो भने, white adipose tissue are unilocular है। White adipose tissue are unilocular and brown adipose tissue are, they are multilocular, multilocular, multilocular है। व्हाइट एडिपोज टिस्युमा चाहिँ हाम्रो सिङ्गल फ्याट ग्लोबुल हुन्छ भनेपछि हाम्रो ब्राउन एडिपोज टिस्युमा चाहिँ हाम्रो के हुन्छ, मल्टिपल फ्याट ग्लोबुल हुन्छ, मल्टिपल फ्याट ग्लोबुल हुन्छ यस्तो हो, मल्टिपल फ्याट ग्लोबुल। यसरी एडिपोसाइट लग्यौँ भने चाहिँ हामी के देख्छौँ, मल्टिपल फ्याट ग्लोबुलहरू देख्छौँ यसरी है, मल्टिपल फ्याट ग्लोबुल्सहरू देख्छौँ। यो हो हाम्रो adipocyte and these are fat globules, fat globules. यो हाम्रो adipocyte and these are fat globules है। अब कुरा गरौँ कहाँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि हाम्रो जुन ब्राउन एडिपोज टिस्यु छ त्यो चाहिँ हाम्रो जनरली हाम्रो बच्चाहरूमा प्रेजेन्ट हुन्छ, त्यो चाहिँ हाम्रो बेबीहरूमा प्रेजेन्ट हुन्छ, यो चाहिँ हाम्रो केमा प्रेजेन्ट हुन्छ, बेबीहरूमा प्रेजेन्ट हुन्छ। र हाम्रो व्हाइट एडिपोज टिस्यु चाहिँ हाम्रो कसमा प्रेजेन्ट हुन्छ, व्हाइट एडिपोज टिस्यु चाहिँ हाम्रो एडल्टहरूमा प्रेजेन्ट हुन्छ। त्यस पछाडि हाम्रो यो चाहिँ हाम्रो हाइबरनेटिङ एनिमल्सहरूमा पनि प्रेजेन्ट हुन्छ है, हाइबरनेटिङ एनिमल्समा पनि प्रेजेन्ट हुन्छ, एनिमल्समा पनि प्रेजेन्ट हुन्छ। त्यसै यो चाहिँ हाम्रो यो ब्लबर अफ the वेलहरू भयो, प्यानिकुलस एडिपोससहरू भयो, subcutaneous fat, hump of the whale है, माथि लेखेको इक्जाम्पल्सहरू, प्लस हाम्रो येल्लो बोन म्यारोहरू है, येल्लो बोन म्यारो यिनीहरूमा पनि के हुन्छ, यो व्हाइट एडिपोज टिस्यु चाहिँ प्रेजेन्ट हुन्छ है। मेन डिफ्रेन्स के हो भन्दाखेरि चाहिँ brown adipose tissue can give around 20 times more energy than white है। यो brown can give around 20 times more energy than white adipose tissue. त्यही भएर हाइबरनेटिङ एनिमल्सहरू के हो, एउटा हाम्रो जुन यो फ्याट छ, फ्याट के हो, एउटा एनर्जीको सोर्स हो। जब यदि लङ टर्ममा हामीले यदि खाना पाएनौँ भनेपछि हाम्रो के युज हुन्छ, हाम्रो फ्याट टिस्युहरू युज हुने हो है। र हाइबरनेटिङ एनिमल्सहरू के हो, हाइबरनेटिङ एनिमल्सहरू के हुन्छ, सुत्छन्, लङ टाइमसम्म तिनीहरूले खाँदैनन्, लङ टाइमसम्म यिनीहरूलाई एनर्जी कहाँबाट आउँछ भन्दाखेरि चाहिँ यही स्टोर्ड फ्याटहरू जुन जति पनि स्टोर्ड फ्याटहरू हुन्छ त्यसबाट एनर्जी आउँछ। र यिनीहरूलाई चाहिँ हामीले पो के गर्छौँ, कन्टिन्युसली फुड खाइरहेको हुन्छ नि, त्यही भएर हामीले एनर्जी पाइरहेको हुन्छ। यिनीहरूले यदि एनर्जी पाउनुको लागि यिनीहरूलाई के चाहियो, एउटा मेन सोर्स चाहियो जसले चाहिँ हाम्रो एकदम ऱ्यापिडली एनर्जी दिन्छ। त्यो ऱ्यापिडली एनर्जी दिनलाई चाहिँ हामीलाई के चाहिन्छ, सो ब्राउन एडिपोज टिस्युले चाहिँ के गर्छ, around 20 times more energy than white adipose tissue दिन्छ है, around 20 times more energy than white adipose tissue. यहाँ कुरा गऱ्यौँ हामीले के, सरी हामीले के कुरा गर्दै थियौँ भन्दाखेरि चाहिँ यो जुन यो 20 times more energy than white adipose tissue छ, यो चाहिँ हाम्रो केमा रिलेटेड हुन्छ भन्दाखेरि चाहिँ यो बेबीहरूमा पनि के भयो, बेबीहरूलाई पनि के भयो, वार्म, जेनरली बेबीहरू के हुन्छ, यिनीहरूलाई चाहिँ मोर एमाउन्ट अफ हिट चाहिन्छ है, बडीलाई वार्म राख्नका लागि, हाम्रो हाइपोथर्मियाबाट बचाउनका लागि है। र हाइबरनेटिङ एनिमल्समा पनि के हुन्छ भन्दाखेरि चाहिँ लङ टर्मसम्म यिनीहरूले के पाउँदैनन्, खाना पाउँदैनन्। लङ टर्मसम्म खाना पाएनन् भन्दाखेरि यिनीहरूलाई के चाहिन्छ, एउटा स्ट्रङ सोर्स अफ एनर्जी चाहिन्छ, जसले चाहिँ यिनीहरूलाई के दिन सकोस्, झ्याप्प एनर्जी दिन सकोस् है। त्यो एनर्जी फ्याट नै हो, तर फ्याटमा पनि कुन टाइपको फ्याट हो, ब्राउन फ्याट हो है। ल अब हामी कुरा गरौँ, यसपछि हामी कुरा गर्छौँ हाम्रो डेन्स फाइब्रस कनेक्टिभ टिस्यु है। ल यति नै हो आजको। ल आजको लागि अब चाहिँ हामी हाम्रो कनेक्टिभ टिस्युलाई चाहिँ हामीले यतिमै कन्क्लुड गरौँ, कनेक्टिभ टिस्युलाई चाहिँ हामीले यतिमै कन्क्लुड गरौँ। र अब हामी पढ्छौँ के भन्दाखेरि चाहिँ अब एमसिक्यू गर्छौँ है। ल अराउन्ड हाम्रो अब हाम्रो 20 मिनट्स जति हामी के गर्छौँ, हाम्रो पास्ट इयर क्वेसन्समा आएको हाम्रो एपिथेलियल टिस्युको अझै बढी एमसिक्यूहरू प्लस हाम्रो कनेक्टिभ टिस्युको अझै बढी एमसिक्यूहरू गर्छौँ। ल यति चाहिँ हामी फेरि एकचोटि यसलाई हामी रिभाइज गर्छौँ है। ल thank you, keep watching Everest Academy.